सम्पूर्णमा नमस्कार। म तपाईँहरूको माझमा आएको छु। यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको माझमा पुऱ्याउनुहोस्। म आज यो भिडियो धेरै पहिला बनाउन खोजेको थिएँ, तर आज टाइम मिलेर मैले आज यो भिडियो बनाउँदैछु। विषय हाम्रो छमनिया बैजनाथ 5 छमनियाको स्कुलको अवस्थाको बारेमा चाहिँ थोरै भन्छु। अहिले के के हुँदैछ, त्यहाँका युवाहरूले पनि निरीक्षण गरिरहेका छन्, त्यहाँका युवाहरूले पनि हेरिरहेका छन् र उहाँहरूले चाहिँ एउटा पत्र पनि बुझाउनु भएको छ, स्कुललाई राम्रो बनाउनुपर्छ, एकदमै क्वालिटी होइन, एकदमै राम्रोसँग त्यहाँ चाहिँ पढ्न पाउन्, सबै कुराहरू चाहिँ सेवा सुविधा पाउन् होइन, हाम्रा चाहिँ गरिबका जनताका छोराछोरीहरूले त्यहाँ पढ्न पाउन्, जहाँ चाहिँ जिगाउँ प्रभात माविमा नजान सक्नेहरू त्यहीँ पढुन् भनेर चाहिँ जुन युवाहरूले चाहिँ त्यो डेलिगेसन बुझाएका छन्, प्रधानाध्यापकलाई भेटेर भनेका छन्, यो कुरा चाहिँ सुनवाई हुनुपर्छ। किनभने म यो कुरालाई चाहिँ कसरी जोड्छु भने म त्यही जमिनमा हुर्केँ, त्यहीँ खेलेँ, त्यहीँ पढेँ, त्यो स्कुल पनि निहालेको छु, नजिकबाट गएको छु। किनभने म चाहिँ त्यहाँ पढेन होइन, मेरो बहिनीहरू दिदीहरू चाहिँ त्यहाँ पढे, मेरो दिदीको स्मृति पनि त्यहाँ छ, जसले एक क्लासबाट चाहिँ 5 क्लाससम्म चाहिँ त्यही पढ्यो होइन। दिदीलाई मैले यो सम्झिन पनि बाटो छ। अनि त्यसपछि त्यहाँ त्यो स्कुल राम्रो हुनुपर्छ भन्ने मेरो मान्यता होइन। त्यहाँ चाहिँ शिक्षकले एकदमै राम्रोसँग चाहिँ पढाउनुपर्छ। त्यहाँ चाहिँ त्यो भनेको बेस, एउटा बेस जग बनाउने ठाउँ हो कि त्यहाँका गरिबका जनताका छोराछोरी, विशेष गरी थारू समुदायका छोराछोरीहरू चाहिँ त्यहाँ पढ्छन्। त्यो स्कुल एकदमै राम्रो बनोस्, एकदमै राम्रो शिक्षकले पढाउन् होइन, एकदमै अनुशासन सिकाउन्। जस्तो पनि अब घरमा कति वातावरण त्यहाँ चाहिँ अब पढ्ने माहौल छैन, त्यहाँ गएपछि चाहिँ एउटा पढ्ने माहौल बनोस्, विद्यार्थीको मानसपटल मानसिकता चेन्ज होस् होइन। त्यहाँ चाहिँ एकदम गरिबका छोराछोरी चाहिँ पढ्ने हुन्। जिगाउँ स्कुल पढ्न नसक्ने विद्यार्थीहरू त्यहाँ पढ्ने हुन्। बोर्डिङको त कुरै छोड्ने हुन्, सरकारी स्कुल पनि जिगाउँसम्म पढ्न नसक्ने, जान नसक्ने विद्यार्थीहरू त्यहाँ पढ्ने हुन्। त्यस कारणले गर्दाखेरि यो स्कुल एकदमै राम्रो होस्, एकदमै राम्रो हुनुपर्छ होइन। हरेक कुराहरू चाहिँ क्वालिफाइड एकदम राम्रा टिचरहरूले चाहिँ त्यहाँ चाहिँ पढाउनुपर्छ भन्नेको चाहिँ मेरो मान्यता हो। विशेष गरी सरकारी स्कुल भनेपछि अलिकति लापरवाही गर्ने, अलिकति चाहिँ नपढाइदिने, स्कुल ढिलो आइदिने, होमवर्क समवर्क नदिने, होमवर्क पनि चेक नगर्ने, त्यस्तो अवस्था धेरै देखिन्छ होइन। हामी पनि सरकारी स्कुल पढेर आएको र त्यो कुरा हामीलाई थाहा छ होइन। अब चाहिँ सुधारिनुपर्छ। त्यहाँका युवाहरूले, विशेष गरी मेरा भाइ टोलीहरूले चाहिँ अहिले जुझारु भएर चाहिँ त्यहाँ चाहिँ राम्रो हुनुपर्छ भनिसकेपछि चाहिँ मैले यो भिडियो बनाउँदैछु। त्यस कारणले गर्दा दाइ अब सबै मिलेर चाहिँ यो स्कुललाई पनि बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सबै कुरा यस्तो हुनुपर्छ भन्ने कुरा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँका अध्यक्ष को हुनुहुन्छ मैले त थाहा छैन। यो कुरा चाहिँ ध्यानपूर्वक चाहिँ हाम्रो वडा अध्यक्ष, गाउँपालिका अध्यक्षसँग पनि त्यो स्कुललाई चाहिँ एकदमै राम्रोसँग चाहिँ निगरानी गरेर राम्रो बनाउनुपर्छ भन्ने हामी युवाहरू चाहिँ लागेका छौँ। तपाईँले यसलाई चाहिँ एकदमै एकदमै राम्रो सुझाव लिएर चाहिँ यसलाई राम्रो बनाउनुहोस्। सबैजना चाहिँ युवाहरू पनि त्यहाँका चाहिँ लागि परेका छन्, हेरिरहेका छन्, निहालिरहेका छन्। अगर राम्रो लापरवाही फेरि त्यस्तै कुराहरू आएपछि चाहिँ युवाहरूले प्रतिविरोध गर्न चाहिँ तयार छन्। हामी स्कुललाई राम्रो बनाउन सक्छौँ, चाहन्छौँ। स्कुलमा कुनै पनि राजनीति नहोस्, एकदम स्वच्छ तरिकाले चाहिँ होस्। अनि त्यसपछि त्यहाँका विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी थारू समुदायका बच्चाहरूले चाहिँ राम्रो क्वालिटी लिएर चाहिँ पढ्न पाउन् र आफ्नो भविष्य एउटा सुनिश्चित गर्न पाउन्। भोलि बिहान यो स्कुलमा पढेर मेरो बेस बिग्रियो, मेरो राम्रो भएन, मेरो पढाइ त बिग्रियो भन्ने कुराहरू चाहिँ नहोस्। किनकि धेरै विद्यार्थीहरूले चाहिँ त्यो भन्छन्, बेस नराम्रो भएको कारणले पछि गाह्रो हुन्छ उनीहरूलाई पढ्न।